Hello guys, welcome back to my new video guys. अनि फाइनली I hope हजुरहरू आरामै हुनुहुन्छ अनि म पनि एकदम आरामै छु अनि सन्चै छु। मैले भिडियो बनाउन थालेको कति दिन भयो भने आज डे कति नै मलाई थाहा भएन कि यसरी भिडियो बनाइदिएँ कि है। ल अब काम जाऊ, स्कुल जाऊ, आऊ, फेरि अब आफ्नो दिनचर्या गर है। एकदम बिर्सिदिने के काम नै, कामले गर्दा नै त्यो के आफ्नै आफ्नो कामले नै यति धेरै बिजी हुन्छ कि मतलब भिडियो बनाउने टाइम पनि हुँदैन कि कहिलेकाहीँ। अनि बिर्सिसकेँ कति दिन भयो भनेर। अब फेरि सुरु, अब आज फेरि आजदेखि फेरि सुरु गर्नु पर्ला डे है। एकदम मजाको कुरा के, यस्तो मजाको कुरा के काम त्यसरी गर्नु कि तिम्रो काममा यति बिजी भयो कि होइन, तिमी आफ्नो काममा यति व्यस्त रह्यौ कि होइन, यतातिर साइडको मान्छे के गरोस् त्यो तिमीलाई मतलब नराखोस् कि एकदम माइन्ड चाहिँ आफ्नो काममा कन्सन्ट्रेट राख्नुपर्छ, आफ्नो गोलमा फोकसमा, आफ्नो मतलब प्यासन प्रोफेसनको लागि एकदमै मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भने सबै चिज हुन्छ, सबै चिज सम्भव छ। तर हामी मेहनत गर्दैनौँ। हेर न, म मेहनतै गर्दिनँ कि। म अब प्लान त थियो मैले 30 दिन डेली भिडियो खतरा खतरा भिडियो बनाएर अपलोड गर्ने भने, तर 2 दिनमा सेलाइहाल्यो। यही कारणले पछि परिरहेको हुन्छ प्रायः मान्छेहरू, म मात्र होइन है, मेरो मात्र प्रब्लम होइन, सबै प्रायः जस्तो मान्छेहरूको यही प्रब्लम हो है। अनि यस्तै नै प्रब्लमहरू, यही प्रब्लमबाटै जुझ्दै जुझ्दै अगाडि बढ्ने हो। फाइनली आज चाहिँ थोरै आफ्नो कन्ट्रीको बारेमा कुरा गर्न मन लागेको छ है। तपाईँहरूलाई के लाग्छ, कुनै पनि कन्ट्री बन्नको लागि त्यो कन्ट्रीको जनताको नभएर सरकारको मात्र हात हुन्छ? गभर्मेन्ट मात्र सही भयो भने त्यो देश बन्छ त? हाम्रो देशका जनताहरू, अब म के भन्नु है, सबै आफ्नो सोच विचार हो होइन, मेरो विचार चाहिँ यो हो है, म भन्दैछु। कुनै पनि देशको विकास हुनको लागि त्यहाँ सबैभन्दा पहिला त त्यहाँको देशको नेताभन्दा पनि त्यहाँको जनता सही हुनुपर्छ क्या। जनता चाहिँ एकदम इमान्दार, वफादार, मेहनती, लगनशील, सहनशील होइन, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी वहन गर्ने हुनुपर्छ। तर हाम्रो देशको जनता के छ थाहा छ? आफू केही नगर्ने, सरकारले बनाइदिएको छ नियम, कुनै कुराहरूको फलो नगर्ने होइन, जहिले पनि अरूलाई गुनासो गर्ने, सरकारले यो गरिदिन्छ त्यो गरिदिन्छ भनेर आश गरेर बस्ने, अनि त्यसपछि अनि भोट दिँदैमा देश बन्दैन। भोटले मात्र देश बन्ने भए है अहिले कयौँ देशहरू धनी भइसक्थे। हाम्रो नेपाल पनि कयौँ वर्षदेखि गणतन्त्र आएदेखि, लोकतन्त्र आएदेखि भोट सिस्टमले नै अगाडि चलिरह नि त, सरकार चलाइरह। भोट दिँदैमा देश बन्दैन नि त, मान्छे प्रधानमन्त्री हुँदैमा देश बन्दैन। टाइम लाग्छ, केही समय लाग्छ, हरेक कुराको टाइम हुन्छ कि। अनि त्यो टाइममा मिहिनेत गरिदिएन भने हुँदैन होइन। जनता के भयो त, लोकतन्त्र आएको पहिला ऊ टाइममा राजाको शासन थियो, राजाले जे भन्यो त्यही हुन्थ्यो, जे भन्यो त्यही मान्थे जनता, मेहनती थिए, लगनशील थिए। त्यो टाइममा नेचरले पनि राम्रो प्रतिफल दिएको थियो, मतलब नेचरको पनि एकदम राम्रो हात थियो है। टाइममा पानीहरू पर्ने, टाइममा हाम्रो खोला नाला त तल छ नि त, खेतहरू सबै पाखो भारी छ है। अनि त्यहाँ चाहिँ सबै बालीहरू चाहिँ सबै अब वर्षाकै आधारमा हाम्रो पुर्खा बाजेहरूले खेतीबाली गरेर अहिलेसम्म यहाँ आइपुग्यो होइन। अहिले त्यो बाँझिनु कारण त्यो के हो त, त्यो खेतहरू किन बाँझो छ? अहिले मान्छेहरूमा सोख आए धेरै, अब मान्छेहरू देखावटी गर्न थाले, अरूले अरूको छोराहरू विदेश गएको, अरू मान्छेहरू धनी भएको देखेर अरूको जस्तो लाइफ चाहे कि, त्यो होइन कि एकदम एक्ज्याक्टली होइन। म पनि अरूको लाइफ देखेर यहाँ जापान आएको होइन कि, जस्तो म आफ्नो लाइफको स्ट्रगल गर्न यहाँ जापान आएको छु होइन। म आफूलाई केही अनुभव गर्नको लागि, मेरो आफ्नो केही होइन मेहनत यहाँ होइन देखाउनको लागि अथवा कुनै कुराको एक्सपिरियन्स लिनको लागि म जापान आइरहेको छु होइन। म यहाँ जापान मरिन्जेल त म बस्दिनँ पनि, किनकि मलाई त्यो बस्नै छैन। मलाई जे गर्नु छ आफ्नै देशमा, मतलब मेरो मतलब आफ्नै देशमा गएर मलाई के गर्नु छ आफ्नै देशको लागि। म किन यसरी सोचेर त्यो माइन्ड मेकअपले म जापान आएँ त? मेरो देशमा केही थिएन भन्दा पनि मेरो देशमा गर्ने वातावरण थिएन, गर्न खोजेँ नखोजेको होइन, मैले गर्न कति प्रयास गरेको थिएँ, बट त्यो प्रयास कसैले देखेन, न त कुनै कसैले अवसर दिए, न त अवसर त आफैले ल्याउने हो, तर पनि आफूले मिहिनेत गर्दा पनि त्यहाँ कसैले पनि जस दिनेवाला थिएनन्, छैन बाटोहरू। त्यही भएर म जापान आएर 10 वर्ष मैले जापानमा मैले दुःख गर्नु र 10 वर्ष मैले नेपालमा आफ्नो देशमा दुःख गर्नुमा धेरै डिफ्रेन्ट देखेँ मैले होइन। म धेरै सोचेर जापान आएको हो, त्यत्तिकै अरूको देखावटी भरमा अरूको पैसा कमाउँ भनेर म जापान आएको होइन। जापान किन आएको त म म आफ्नो स्ट्रगल गर्नको लागि, कुनै कुराको एक्सपिरियन्स गर्नको लागि, त्यो एक्सपिरियन्स गरेर फेरि आफ्नो देशमा, आफ्नो कन्ट्रीमा मैले लगानी गर्न पाऊँ, कुनै ठाउँमा म आफूलाई एकदम सबल सक्षम बनाएर अगाडि आफ्नो लाइफ अगाडि बढाउन पाऊँ, आफू सँगसँगै आफ्नो वरपरका मान्छेहरू, आफूसँग जोडिएका साथी इष्टमित्रहरूलाई पनि अगाडि सँगै लिएर जाउँ भन्ने धारणाले म यहाँ आएको होइन। मलाई त चाह थिएन मेरो देश छोडेर यहाँ आउनु, होइन। देशको माया कसैलाई हुँदैन, सबलाई देशको माया हुन्छ होइन। देशको माया छ भने है, पहिला सुरुमा त सरकारले भनेको कुरा मानौँ। भ्रष्टाचारी जति सुकै छ नि यिनीहरू अपसे आफ कम हुन्छ कि। जब जनताले वफादार भएर काम गरिदिन्छ नि तब भ्रष्टाचारी अपसे आफ कम हुन्छ। जति पनि ठगी धन्दाहरू छन् यिनीहरू सबै कम हुन्छ। किन त त्यहाँनिर मान्छेहरू आवाज उठाउन सकेका छैनन् होइन। भ्रष्टाचारी जब मलाई दुख्यो, कसैले मलाई चोट दिइरहेछ भने होइन, त्यो मैले दुख्यो नभनेसम्म त्यो मान्छेले चोट दिइरहन्छ कि। त्यही हो भ्रष्टाचारी पनि त्यही हो। जबसम्म त्यो जसलाई अन्याय अत्याचार भइरहेछ नि त्यो मान्छेले जबसम्म आवाज उठाउँछ नि तबसम्म केही हुँदैन। जबसम्म त्यो भित्रभित्रबाट आवाज आफै उठेर आउँछ नि, फुटेर आउँछ नि, तर भ्रष्टाचारको अन्त्य पनि त्यस्तै नै हुन्छ, सबै अन्त्य हुन्छ। त्यसको लागि त मान्छेहरू लोभ लालच यिनीहरूबाट पर हट्नु पऱ्यो कि। मैले राम्रो बोलेँ नराम्रो बोलेँ मलाई थाहा छैन है, जे बोलेँ अब जस्तो बोलेँ, अनि अब नराम्रो त केही बोलेको छैन, मैले आफ्नो विचार बोलेको हो है। देश विकास हुनको लागि टाइम लाग्छ। जस्तो सुकै नेता आए पनि जनता इमान्दार हुँदा नभएसम्म देश बन्नेवाला छैन। अनि thank you so much. आजको भ्लग यति नै गाइज, आजको भिडियो यति नै। Bye bye, take care, have nice day. आज मेरो दिन स्टार्ट हुँदैछ, म दिउँसो थोरै भ्लग गर्न जान्छु होला, अनि त्यो भ्लग बेलुका पोस्ट गर्नेछु। अहिले bye bye, tata guys, bye bye, take care, have nice day.